हेलो सेवा हर्ष नमस्ते सम्पूर्णलाई। म शिव राई, फेरि पनि मैले तपाईँहरूलाई शिव भिलेजमा स्वागत गर्न चाहेँ। आज भने चाहिँ हामी यहाँ टक्क खोलामा आइसकेका छौँ मुरा बोक्नलाई। आजको हाम्रो काम भनेको पुरै मुरा बोक्ने, मुरा पल्टाउने काम गर्दैछौँ। तपाईँहरूले हाम्रो हेरेर भिडियोलाई माया गरिदिनु होला है त। अनि टक्कसँगले यहाँ बेकारेर यस्तो मुराहरू हामीले यहाँ उचाल्नु पर्ने हुन्छ, बोक्नु पर्ने हुन्छ यो चाहिँ। अनि के कसो लाग्छ हाम्रो भिडियोलाई हेरेर, हाम्रो कामलाई हेरेर माया गरिदिनु। हाम्रो भिडियोलाई माया नगरे नि कामलाई चाहिँ माया गरिदिनु होला है त साथीहरू। र म डेली भ्लग गर्ने गर्छु र मेरो डेली नै भ्लग आउनेछ। आज भोलि चाहिँ चाहिने टक्कसँगले। र आज पानी पनि पर्न आँटेको छ र हामीले लक्कडी पनि थोरै थोरै बोकिरहेको छौँ अहिले चाहिँ। र अस्ति यहाँ खोलाले पनि लक्कडी बगायो टक्कैसँग। आजदेखि चाहिँ हामीले हिजो बाटो बनायो, आजदेखि काम सुरु गर्नु थाल्यो है त। ल है त, माया गर्नु होला है हाम्रो कामलाई एकदमसँग टक्कसँगले। कस्तो लाग्छ हामीलाई टक्कसँगले हेरिदिनु होला, तपाईँले बुझिदिनु होला है त। भन्दै मैले मेरो कामहरूलाई चाहिँ अगाडि बढाउनु चाहेँ त। मैले सरसरलाई चाहिँ अब यो मुढाहरू म चाहिँ उचाल्छु टक्कसँगले यसरी। अब यो मुढाहरू तपाईँहरूले देख्नुहुन्छ यहाँ। मेरो क्यामेराम्यान म पनि सक्छ, अगाडि बसेको क्यामेराम्यान चाहिँ। आयो, आयो, लु बाबा। झोला, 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 झोला। झोला, झोला, झोला। झोला, झोला, झोला। झोला, झोला, आयो, आयो। झोला, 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 तर्‍यो खोला, तर्‍यो खोला, तर्‍यो खोला। यता। महिमा पर्नु म भनिराख्दिनँ। अब त्यो है त मालिकहरूले खलासी भएर। आज खलासी, खलासी, आज बनाउने हो मालिक। पानी नपरेको भएर है, आजको हाम्रो तपाईँले सुताइ गरेँ। यति पानी पऱ्यो, धेरै पनि खासै पानी पऱ्यो, तर लामो पऱ्यो भने केही ठुलो ठुलो।
मलाई खलासी राख्नु भएन त्यति बेला शिवराम दाइ, मलाई खलासी राखेको गाडी यति बेलासम्म गरिदिन्थ्यो नि।
आएका।
ए हलाउनु अरे अलिकति। हेलो गाइजहरू।
Okay, guys, ready? Welcome to the test. My name is Boss DB. Hi. Wow. Very nice. तिम्रो पोखरीमा पस्ने मान्छे। दुःख लाग्छ, दुःख लाग्छ साथी हो। बर्खा लागेछ, दिन हेर्छु आकाशमा कुहिरो मात्रै छ, बाटो हेर्छु मासला ढुङ्गै मात्रै घारी छ। के गर्नु, मुढा हेर्छु, सम्झिन्छु, माया लाग्छ, आउँछु, घर जान्छु, अनि भात नि खाँदिनँ होला जा। साह्रो विरक्त लागिरहेछ मलाई। यो लकडी कहिले सकुम जस्तो भइसक्यो। लगभग 2-4 दिनमा चाहिँ सकिन्छ होला भनेको, केही पनि सकिँदैन होला। साह्रै पो गाह्रो छ हौ नि लै लै, यस्तै पो छ त हौ जिन्दगी त होइन हो। जिन्दगी सम्झेर पनि फुल जस्तो लाग्छ, फुल होइन भुल जस्तो लाग्छ मलाई त। गाह्रो छ पुरै। आकाशमा पानी आउनु आँटो, खोलामा खोला बढ्न आँटो, बाटो भत्काएर बिजोग छ। अब यो सम्झिँदा पनि विरक्त लाग्छ। बरु घरमा सुत्छु होला हौ एकछिन त अब। तर के गर्नु, एक्लै बोल्नु मन लाग्छ मलाई त घरिघरि। बुढेसकाल लागेछ नानी। अब मैले एउटा बुढेसकालको फिल्म पनि बनाउँदैछु टक्कसँगले। 40 वर्ष पुगियो, 35 वर्षको मेरो चाहिँ म फिक्स एउटा फिल्म ल्याउँछु होला। ए 45, सरी 45, 4 5 45मा चाहिँ म एउटा फिल्म ल्याउँछु होला। यो खोला बढेर मलाई माया लाग्दैछ हौ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। कस्तो एक्लै बोलेको म यार, एक्लै बोल्छु म, के भएको हौ? घरिघरि दिमागले काम गर्दैन कि मलाई औँसी पूर्णिमा। अलिक धामी पनि छु कि हौ म। आज त पानी बेलामै आउने रहेछ। नयाँ लुगा बिग्रो अझ फेरि यार, हिजोबाट किनेको। घामै घमाइलो, घामै घमाइलो, जता हेरे नि हजुर खोलै रमाइलो। जिन्दगी फुल सम्झे फुलै हो। खाजा रहेछ यहाँ साथी हो, खाजा खान हो। काममा भोका हिँडिन्छ यस्ता जङ्गलतिर खाँदै हिँड्छु अब। आमा, रगत निकाल्दैछ हौ। भन्छ ZNEG, ZNEG, यसलाई भन्छ ZNEG। जेएनजी कसरी हुन्छ? जेएनजीको स्पेलै मिलेन यो।
ल।
हँ?
ल।
हेर भाइ, मिलेन यार।
ए, त्यस्तो हो क्या मामा, GENJ।
यस्तो।
यस्तो यस्तो।
यहाँ लु हेर त केटा, यहाँ।
यस्तो हो, यस्तो हो, त्यस्तो यी।
यो त कता यता लाउने हो र, यस्तो त हुन्छ।
अनि अगाडि राखेको हुन्छ नि त यस्तो।
ओहो, यो हिसाबमा मिलेन भाइ। यसो लाउने हो यो चप्पल हो यसरी?
होइन, यस्तो हो नि त फर्स्ट त।
यो चप्पल यसरी लाउँदाखेरि जेएनजी भयो।
यस्तो हुन्छ नि त। यस्तो।
तर खासै चप्पल लाउने भनेको यसरी हो यी। यसरी लाउँदाखेरि चाहिँ अब आफूले पढ्ने भनेको चाहिँ ZNEG, ZNG, ZNG।
त्यसरी चाहिँ हुँदैन। यस्तो हुन्छ नि त।
यहाँनिर जोड्दाखेरि चाहिँ त्यही भएर छ के होइन क्या मामा?
लु त्यसरी त्यस्तो हुन त त्यसरी लगा चप्पल दुईवटा लगा,
फर्स्ट लाउँदाखेरि चाहिँ यस्तो हुन्छ नि त, यस्तो यस्तो हो, यस्तो यी यस्तो खालको
लगा त्यसरी त। अब यसलाई हेर भाइ, यसलाई भनेको कोम्बी भन्छ, यसलाई कोम्बी,
त्यही भएर चाहिँ हो के
यो कोम्बी हो। ट्याक्क आफूले जता लगाउँछ त्यता हुन्छ क्या। यसरी लाउने हो नि त यता, यी यसरी। अब मैले हेरेर यसलाई कोम्बी भन्छु
यस्तो यस्तो हुन्छ क्या, त्यही भएर होइन यी टक्क मिल्छ नि त यस्तो हुँदा त। ए
भन्छ।
जा
एउटा स्टेप है त।
नेपाली भन्ने नि इन्स्टा ट्यालेन्ट छैन
तुई के भाँची गएको छ मासला
अनि कहाँ पछाडि सर्नु भएको त हो नि।
साला भेटौँ।
हुन्छ
खोलाको स्पेलिङ भन् त।
आउँदैन मामा मलाई
खोला भनेको के हो भाइ? इङ्ग्लिसमा के भन्छ? रिभर। रिभर भने खोला। रिभरको स्पेलिङ भन् त केटा।
ट्यालेन्ट रहेछ मामा त आउँदैन मामा त इङ्ग्लिस त, नेपाली बरु आउँछ अलिअलि
RBR रिभर।
होइन। लौ
केटा RBR river. यहाँ लिभर भनेको त होइन भाइ, उनी अब स्वास्थ्य शरीरको त लिभर खराब छ पनि भन्छ। अब अर्को लिभर भनेको यस्तो त्यो भेमपाललाई त्यो ढुङ्गा फुलाउनेलाई रिभर भन्छ। रिभर माने खोला, खोला माने स्विमिङ, स्विमिङ माने पौडी खेल्नु। यस्तो है मेरो इङ्ग्लिस त,
हैट माल त इङ्ग्लिस त कडा हान्छ नि
इङ्ग्लिसमा त म त भन्छ यस्तो हान्छु कि यस्तो हान्छु, आमामा फट्ट त्यतिकै मकै पड्किँदैन अनि भन्छ।
लाउरे मान्छेको त
कहाँ म त लाउरे नि, दिनकै लक्करे जसले पाइरहेको छु त्यो के भन्छ लाउरे के गर्नु है। मालिक जस्तो मान्छे हाँसी जस्तो बनाइदियो केटाले, के गर्नु।
होइन, कसम त लाउरे
हिजो केटा नआएर बाटोमा बस्साला
लाउरेको नि ट्रेनिङ यति साह्रो कहाँ हुन्छ त हौ?
केटा खालि पठाउने मास्टर म एउटा झार्ने हिजोले 25 हान्ने सोच गरेको पानी परेर गाडीमै हिँडेन ढिलो भन्छ क्या।
तिन
आमामा है, राजेश पाल जतिको नि मेरो स्वर त
ओ हो हो हान्नु छैन त्यसपछि
लिन्छ पनि यस्तो पाराले हुँदैन होला। या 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 सकिँदा फेरि यसो गर्नुभयो के, तिम्रो जीवन देखेर तिम्रो सपना बोकेर म त बेहाल छु नि, मेरो मनको कथा कसले बुझिदिन्छ, तिमी त भयौ होला खुसी नै खुसी, मैले त पाएँ दुःख नै दुःख, यो संसारको रीतै यस्तो।
कडा गीत चाहिँ गाउँछ।
भारी बन्छ। आमामा माछा त सोल्लो माछा देख्छ औ, माछा त खतरा छ गयो खोलामा, यत्रो माछा हो अहिले त्यहाँ।
कतातिर पुग्नु लाउनु
फलमा फलो तिम्रो यसैलाई
ए खानुपर्छ।
पानीले कहाँ खाजा खान्छु त?
हामी खोला राति
कता पाएको छु।
खोलामा हिँड्नै जान्दैन भनेर होला।
हिँडेर म ए जिउवा खोला।
लाठा त सानोको काम।
मभन्दा बेसी अर्को पो भन्दै।
ए म
मुला नै पुग्दै हाने। हजुर, 50,000 हालिदिने मलाई।
अर्को छैन।
डिस्को सिस्को म त कहीँ नि जान्न, खान्छु मासु र भातको, उचाल्छु ट्र्याक्टरमा लकडी मुढाको।
डिस्को सिस्को
गयो गयो।
मेरो मायालाई।
Go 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 हो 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 हो। Come back, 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 भाइ, come back.
भनेको र शिवराई पुरा आजको खलासी, एक खलासी पुरा गाडी साडी साइड हेर्ने इन्चार्ज जस्तो के। शिवम भनेको त पुरा साहेब खलासी सञ्चालक भन्छ, खलासी भन्नु हुँदैन फेरि रिसाउँछ। सञ्चालक आजको म पुरै ट्र्याक्टरको सञ्चालक आजको। यस्तो बाटो बिग्रेर बिग्रेको छ हाम्रो मुला चाहिँ दुई टोकाइ छ अहिले। गाइजहरू पुरा पनि हेरिदिनु होला। हाम्रो मक्का यति भन्दा धेरै छैन मुला, यति यति बोकेर हिँड्नु परेको छ, बाटो बगाएर साह्रै गाह्रो छ ट्र्याक्टरमा हिँड्नु पर्ने। कान्छा चुलाइदियो, धेरै कान्छा चुलाइदियो रुखले। के साह्रो हल्ला छ ट्र्याक्टरले, किन हल्ला छ त्यो त पुरै म त्यो हेर न। झार्नु परेन, परे बसेको आएको ड्राइभरको काटेको।
राम्रो गरिदिनु होला नि त साथीहरूले।
दियो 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 दियो। भयो भयो भइसक्यो, भयो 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 भयो।
भयो।
अब हामी चाहिँ भात खान लाग्यो है साथी, लास्ट चाहियो। अब गयो घरतिर। आजलाई चाहिँ हाम्रो भिडियो यति नै समाप्त हुँदैछ है।